नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण केन्द्रित विभिन्न काम र कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। आयोगले स्थानीय तह, वडा तहसम्म पुगेर विद्यालयदेखि लिएर अन्य विभिन्न सरकारवाला निकायसँग समन्वय गर्दै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विभिन्न कार्यक्रमहरू देशैभर सञ्चालन गरिरहेको छ। यसै गरेर 7वटा प्रदेशमा पनि प्रदेश स्तरीय अन्तर्क्रिया तथा छलफल कार्यक्रमहरू सम्पन्न गरेको छ। यसै गरेर सङ्घीय मन्त्रालयका सचिव र विभागीय प्रमुखहरूसँग पनि सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विषयमा छलफल गरेको छ। यति मात्रै होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो वार्षिक प्रतिवेदन मार्फत सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण लगायतका विविध विषयहरूमा देखिएका कमी कमजोरी सुधारका लागि आफ्नो वार्षिक प्रतिवेदन मार्फत नेपाल सरकारलाई सुझाव पनि प्रस्तुत गरेको छ। त्यति मात्रै होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न समयमा विभिन्न छलफलबाट निस्किएको निष्कर्ष समेट्दै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विषयहरूलाई केन्द्रित गरेर स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारलाई विभिन्न बुँदामा सुझावहरू पनि प्रस्तुत गरिरहेको छ। यसरी समग्रतामा संवैधानिक आयोगका रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणलाई केन्द्रमा राखेर आफ्नो काम गरिरहेको छ। पछिल्लो समय सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न नयाँ नयाँ कामहरू पनि गर्दै अगाडि बढिरहेको छ। आजको कार्यक्रममा हामीले यो आर्थिक वर्षको यो अवधिसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के के काम गर्यो र आयोगमा कति उजुरी परे, कति फर्स्यौट भए र कति विस्तृत अनुसन्धानको क्रममा छन् लगायतका विषयहरू समेट्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका विभिन्न कार्यक्रमहरू मार्फत सरकारी र सार्वजनिक सेवालाई छिटो, छरितो, पारदर्शी र समय सापेक्ष बनाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम गर्दै आएको छ। संवैधानिक आयोगका रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संविधानको मर्म अनुसार दण्डात्मक, निरोधात्मक, प्रवर्धनात्मक र संस्थागत क्षमता विकासका रणनीतिहरूलाई अङ्गीकार गरी कार्य सम्पादन गर्दै आएको छ। आयोगले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि गरेका कामको प्रभावकारिता पनि देखिँदै गएको छ। आयोगले यस आर्थिक वर्षको जेठ महिनासम्ममा 181वटा आरोपपत्र विशेष अदालतमा दर्ता गरेको छ। 181वटा आरोपपत्रमा 1453 जना प्रतिवादी रहेका छन्। आयोगले यस आर्थिक वर्षमा मात्रै 8 अरब 1 करोड 6 लाख 81 हजार 624 रुपियाँ बराबरको बिगो माग दाबी गरेको छ। यसैगरी आयोगले यस वर्षको जेठ मसान्तसम्ममा विशेष अदालतबाट भएको फैसलामा सर्वोच्च अदालतमा 88वटा पुनरावेदन गरेको छ। आयोगमा यस आर्थिक वर्षको जेठ मसान्तसम्ममा 24,456वटा उजुरी परेका छन्। गत वर्षबाट जिम्मेवारी सरेर आएका 9,268वटा उजुरीसहित 33,724वटा उजुरी उपर भएको कारबाहीमा 22,453वटा उजुरी फर्स्यौट भएका छन्। हामीले विगत 5 वर्षदेखि कार्यक्रम सुशासन सवालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्दै आएका प्रवर्धनात्मक काम र कार्यक्रमहरूलाई समेट्दै आएका छौँ। यसै अनुरूप यस आर्थिक वर्षमा हामीले स्थानीय तहदेखि जिल्ला प्रशासन कार्यालय, मालपोत, नापी कार्यालय, प्रदेश सरकार र सङ्घीय सरकारका काम कारबाहीका बारेमा जिम्मेवार अधिकारीहरूसँग संवाद, छलफल र नागरिकहरूको आवाजलाई कार्यक्रम सुशासन सवालमा समेटेका छौँ। कार्यक्रममा धेरैभन्दा धेरै नागरिकको र सरकारवाला निकायहरूको सहभागिता होस् भन्ने कुरालाई ध्यानमा राख्दै सातवटै प्रदेश, केही उत्कृष्ट कार्य गर्ने पालिका र सङ्घीय सरकारका मन्त्रालय तथा निकायहरूमा पुगेर हामीले कार्यक्रम निर्माण गरेका छौँ। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जिम्मेवारी प्राप्त जिल्लाहरूले प्रवाह गरिरहेको सेवा र कार्य सम्पादनका विषयमा पनि हामी सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा पुगेर कार्यक्रम निर्माण गरेका छौँ। भूगोलको हिसाबले पनि यस कार्यक्रमलाई हामीले समावेशी सहभागितामूलक बनाउने अधिकतम प्रयास र पहल गरेका छौँ। आर्थिक वर्ष 2079-80 को समीक्षाबाट सुरु भएको कार्यक्रम सुशासन सवालमा दोस्रो कार्यक्रमका रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जिम्मेवारी पाएको जिल्ला अर्घाखाँचीको जिल्ला प्रशासन कार्यालयले प्रवाह गरिरहेको सेवा र सुशासनको अवस्थाका बारेमा तत्कालीन प्रमुख जिल्ला अधिकारी सहित सेवाग्राहीसँग सेवा प्रवाहको अवस्थाका बारेमा प्रतिक्रिया लिएर कार्यक्रम तयार पारिएको थियो।
जिल्ला प्रशासन कार्यालयको अरू सेवा प्रवाह त ठिकै छ। सरकारी कार्यालयमा गएर लाइन लाग्नुपर्ने अवस्थाको अन्त्य हुने भनेर त सुनेको हो, तर यो कार्यान्वयनमा नआएको देखिसकेको छ। हेर्नु, एक घन्टादेखि छ यो लाइन, तर यो घट्ने क्रमभन्दा झन् बढ्दो क्रम छ। टाढादेखि आएको मान्छे अब गाडी छुट्ने समस्या पनि हुन्छ। त्यही भएर यो लाइन लाग्नुपर्ने अवस्थाको अन्त्य भए अझ सुनमा सुगन्ध हुन्थ्यो।
अब नागरिकता बनाएको होइन, आजभन्दा करिब 4 वर्ष अघि अलिकति नागरिकतामा मिस्टेक भएको रहेछ, त्यो छाप नभएको रहेछ होइन कार्यालयको। अनि त्यो कारणले चाहिँ म यहाँनिर नागरिकता सच्याउनको लागि आएको। प्लस भनेको म त्यसको साथसाथमा मेरो परिचय पत्र पनि बनाउनु थियो, त्यसको लागि लाइनमा छु। एकदमै ठिकै छ भन्नुपर्छ, त्यस्तो सुविधाहरू राम्रै भइरहेको छ अहिलेसम्म।
म परिचय पत्र बनाउन आएको हुँ। म पहिले विदेशमा थिएँ, त्यसकारण मैले वार्डमा गएको थियो परिचय पत्र बनाउन। त्यति बेला म घरमा थिइनँ। अहिले म विदेशबाट आएर परिचय पत्र श्रीमतीसहित लिएर आएको छु। अरू सबै छ, ठिकठाक छ अनि सुविधा ठिकै लाग्यो मलाई, किनकि लाइनमा छौँ और त्यो जुन पेपरहरू बाहिर छिटो बनाइदिनु भयो, ठिकै छ, पैसा लागेन, फ्रीमै भयो।
समय पनि ज्यादै धेरै टाइम लागेन, छिटै भयो र पैसा पनि लागेन, हट्टै गरिदिनु भयो।
म नागरिकता त अस्ति 20 गते बनाएको, अस्ति भिड थियो, अनि फेरि आज फेरि परिचय पत्र बनाउन आएको।
कति समय लाग्यो, पैसा लाग्यो कि लागेन?
पैसा त लागेन, समय नै 10-15 मिनटमै भयो बाहिर काम, अनि फेरि यहाँ लाइनमा लागेको।
कतिपय टाइममा राम्रै छ। अहिले यो टोकन सिस्टम प्रणाली बन्द भएको अवस्था छ। यसले गर्दा सेवाग्राही हामीहरू जस्तै अस्तव्यस्त लाइनबद्ध छैन, अब व्यवस्थित छैन। भित्रको साथीहरूले मेजरमेन्ट मिलाउनु पर्ने हो, त्यो भएको देखिन्न।
नागरिकता बनाउनु धेरै बेर भएन, भर्खर भर्खरै हो। लाइन यत्रो छ, मिचेर जान भएन, उम्मिनै पऱ्यो। तर ठिकै छ। अब बनाएनौँ कर, अहिले बनाउने हो, अहिले देखाएनौँ, पैसा देखाएनौँ। टिकट राख्न त पऱ्यो होला, परेको त दिनु पऱ्यो।
म नागरिकता गराउन आएको धेरै बेर भएको छैन, आधा घन्टा जति भयो। सिस्टमहरू ठिकै छ, तर लाइनको प्रपर म्यानेजमेन्ट छैन।
ठिकै छ, तर अलि लाइन बस्नुपर्ने झन्झट छ, अरू ठिक छ। सुझाव त ठिकै छ, तर अलि काम चाहिँ अलि चाँडो हुनुपर्छ।
खै अब भर्खर लाइनमा बसेको हो, अब भित्र कस्तो सेवा छ, मान्छेको भिड छ, त्यो थाहा भएन नि त।
तपाईँ पहिला पनि आए जस्तो देखिनुहुन्छ नागरिकता बनाउन, होइन?
होइन, मेरो धेरै पहिले 36 सालमा बनेको नागरिकता, त्यो अब जन्ममिति पनि नै, त्यो भएर नयाँ सिफारिस गरेर मतलब नयाँ नागरिकता लिन आएको, मतलब प्रतिलिपि लिन आएको।
ठिकै ठिकै राम्रै लाग्छ लाग्ला, तर यो असुविधा चाहिँ पाइन्छ। बिहानै आएको हो, लाइन लगाइयो, त्यसपछि नागरिकता दिइयो, झुत्रो नागरिकता नयाँ बनाउनु लागेको। त्यसपछि अब के भने अब तपाईँको आजको जारी मिति बिग्रियो भने त्यसपछि ढिला भयो भने एक दुई घन्टा बस्नुहोस् आनन्दले भन्छन्। अब त्यो के राम्रो मान्ने के नराम्रो मान्ने, त्यस्तै छ।
यसैगरी तेस्रो कार्यक्रमका रूपमा स्थानीय तहको सेवा प्रवाह, विकास निर्माण र सुशासनको अवस्थाका बारेमा सन्धिखर्क नगरपालिका सन्धिखर्कको सामग्री प्रस्तुत गरिएको थियो भने चौथो कार्यक्रमका रूपमा हेलो सरकार र राष्ट्रिय सतर्कता केन्द्रले सुशासन प्रवर्धन गर्न गरेका कामहरूको बारेमा जानकारी समेटिएको थियो। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सतर्कता केन्द्र र हेलो सरकारले गर्ने समन्वयको विषयलाई पनि यस कार्यक्रममा उठान गरिएको थियो।
आयोगको पाँचौं कार्यक्रमका रूपमा आयोगले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति मार्फत नेपाल सरकारलाई बुझाउने कार्यक्रमको सामग्री समेटिएको थियो। यस कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आयोगले खेलेको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको थियो। यसैगरी आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि सक्दो प्रयास र पहल गरेको जानकारी राष्ट्रपति समक्ष गराउनु भएको थियो।
मुलुकमा विद्यमान ढिलासुस्ती, विकृति र विसङ्गति हटाएर सुशासन कायम गर्न, भ्रष्टाचार रहित समाज निर्माण गर्न आफ्नो स्रोत साधनको अधिकतम उपयोग गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम गर्ने नै छ भन्ने मैले विश्वास लिएको छु। विद्यमान व्यथितिहरूलाई अन्त्य गर्दै नागरिकलाई छिटो छरितो सेवा उपलब्ध गराउनका लागि यस संस्थाले आधुनिक प्रविधि र संयन्त्रको प्रयोग गरी आफूलाई थप क्रियाशील र समयानुकूल परिवर्तन र परिमार्जन गर्दै लानुपर्ने आवश्यकता छ। जनताको चाहना विकास, सुशासन र दिगो शान्ति सहित समृद्ध नेपालको निर्माण हो। यसका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायले संविधानले दिएको क्षेत्राधिकारमा रहेर जनचाहना अनुरूप अझै सशक्त ढङ्गले काम गर्नुपर्नेछ। र अब यसमा सबैभन्दा गम्भीर भएर सबभन्दा गुरुतर जिम्मेवारी तपाईँहरूको काँधमा छ र तपाईँहरूले चाहिने जनतामा देखा परेको बेचैनी, असन्तोष, अब यसको निवारण गर्ने कुरामा धेरैजसो तपाईँहरूमा अब निर्भर पनि छ र तपाईँहरूले सबै निकायमा रहेका मानिसहरूलाई सचेत गराउने र चाहिँ आफ्नो कर्तव्य परायण बनाउने काममा तपाईँहरूको ठुलो भूमिका भएको हुनाले तपाईँहरूलाई म विशेष रूपमा राष्ट्रपति यो देशप्रति तपाईँहरूले ठुलो सेवा गर्नुभएको छ र गर्नुहोला। र तपाईँहरूले जुन सुझाव सरकारलाई दिनुभएको छ, वास्तवमा ऐनहरू, नियम कानुनहरू स्पष्ट भयो भने सबैलाई सजिलो हुन्छ।
नेपालको संविधानले व्यवस्था गरे बमोजिम अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अनुसन्धान गर्ने तथा अनुसन्धानबाट भ्रष्टाचार मानिने कुनै काम गरेको देखिएमा त्यस्तो व्यक्ति र सो कसुरमा संलग्न अन्य व्यक्ति उप कानुन बमोजिम अधिकार प्राप्त अदालतमा मुद्दा दायर गर्ने कार्य गर्दै आइरहेको छ। आर्थिक वर्ष 2079-80 मा आयोगमा 20,905 उजुरीहरू विभिन्न माध्यमबाट प्राप्त भएका थिए भने अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 7,162 उजुरीहरू समेत गरी कारबाही गर्नुपर्ने जम्मा उजुरीको सङ्ख्या 28,067 रहेका थिए। यस अवधिमा कुल 28,067 उजुरीमध्ये 18,779 अर्थात् 66.98% उजुरी प्रारम्भिक छानबिनबाट फर्चोट भएका छन्। फर्चोट भएका मध्ये 1133 वटा उजुरी उप विस्तृत अनुसन्धान गर्ने निर्णय गरिएको, 7,869 उजुरी तामिली गरिएको, 152 उजुरी उप सुझाव दिई तामिली गरिएको र 9,645 उजुरी उप कानुन बमोजिम अन्य आवश्यक कारबाहीका लागि विभिन्न निकायमा लेखी पठाइएको छ।
यसैगरी आयोगले सङ्घ सरकारका सबै मन्त्रालयका सचिव, विभागीय प्रमुख र विभिन्न निकायका प्रमुखहरूसँग सुशासन स्थापित गराउने, भ्रष्टाचार नियन्त्रण गर्ने र छिटो छरितो एवं पारदर्शी काम कारबाहीलाई अगाडि बढाउने विषयमा छलफल गरेको थियो। यस कार्यक्रम पश्चात आयोगले विभिन्न 46 र 48वटा बुँदामा आफ्नो सुझाव प्रस्तुत गरेको थियो।
सुझावहरू यदि भएकै हुन् भने त अत्यन्त उत्तम, आउने दिनमा कुनै पनि समस्या आउँछ जस्तो लाग्दैन। तर पनि अब भएको छैन भने पनि त्यसलाई चाहिँ तपाईँहरूले निरन्तर रूपमा चाहिँ सुझावलाई कार्यान्वयन गर्ने दिशातिर जान हुन म चाहिँ नै अनुरोध गर्छु। एउटा त्यो चाहिँ मैले तपाईँहरूलाई राख्न चाहेँ। हामीले यहाँबाट उजुरी छानबिनको लागि पठाउँछौँ, हो, तपाईँहरूको सजेसनलाई म मान्छु। विवरण माग्ने पनि छानबिन भएर गयो होला, त्यसलाई हामी आउने दिनमा करेक्सन गर्छौँ। तर छानबिन गरेर पठाउनुहोस् भनेको विषय चाहिँ त्यो सम्बन्धित निकायमै पठाइन्छ छानबिन गर्न, अनि त्यो निकायले ल्याएको चाहिँ प्रतिवेदनलाई तपाईँहरूले मन्त्रालयबाट टाँसेर पठाउनुहुन्छ कि। त्यसैले त्यो होइन, मन्त्रालयले नै छानबिन कमिटी बनाओस्, भन्ने हाम्रो चाहना हो। त्यहीँबाट छानबिन कमिटी बनाएर अनि रिपोर्ट चाहिँ तपाईँहरूले टाइमली दिनुहोस् भन्ने हो। यो पनि एउटा तपाईँहरूलाई सुझावको रूपमा राखेको चाहिँ मैले छु।
आयोगले दिएका सुझाव कार्यान्वयनका क्रममा विभिन्न क्षेत्रबाट विभिन्न विचारहरू आउने क्रममै आयोगले आफ्नो प्रवर्धनात्मक कार्यक्रम मार्फत सातवटै प्रदेशमा प्रदेश स्तरीय कार्यक्रमको आयोजना गरेको थियो। आयोगका प्रमुख आयुक्त, आयुक्त, सचिव र सहसचिव सहित जिम्मेवार कर्मचारीहरूको उपस्थितिमा प्रदेशका मुख्यमन्त्री, मन्त्री, प्रमुख सचिव, सचिव, कर्मचारी लगायतको उपस्थितिमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको थियो। यसैगरी आयोगले प्रधानमन्त्रीको उपस्थितिमा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा आयोगमा एक विशेष कार्यक्रमको आयोजना गरी मनाएको थियो। यसैगरी आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले अमेरिकामा भएको अनक्याक कन्फरेन्समा सहभागी भई नेपालको सुशासनको अवस्था र भए गरेका कामको बारेमा जानकारी गराउनु भएको थियो।
Nepal remains steadfast in its commitment to fight against corruption, embracing a zero-tolerance policy. We are prepared to apply ex ante and ex post measures to curb corruption. I am pleased to highlight that Nepal has undertaken significant legislative and institutional measures to implement the provisions of UNCAC. Mr. President, the Office of the Prime Minister and Council of Ministers has been designated as a focal agency for UNCAC, and the office develops strategic plans to execute the provision of the conventions. The Constitution of Nepal has established the Commission for the Investigation of Abuse of Authority as a constitutional body which investigates and prosecutes corruption cases. The Commission is committed to fostering integrity among public officials. As a result of our efforts, we have made significant progress in corruption control. For the effective implementation of UNCAC, we strive to strengthen law enforcement and judicial cooperation, promote transparency and accountability in public and private sectors, and establish mutual cooperation mechanism among states.
आयोगले हरेक वर्ष माघ 28 गते विशेष कार्यक्रमको आयोजना गरी आयोग दिवस मनाउँदै आएको छ। यस वर्ष पनि राष्ट्रपति सहित विभिन्न विशिष्ट व्यक्तिहरूको उपस्थितिमा आयोगले आफ्नो स्थापना दिवस भव्यताका साथ सम्पन्न गरेको थियो। यसैगरी यस वर्ष हामीले आयोग कार्यालयहरूले गरेको सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण विषयक जिल्ला स्तरीय कार्यक्रमका सामग्रीहरूलाई पनि कार्यक्रममा समावेश गरेका थियौँ।
कानुन कार्यान्वयन गर्ने निकायमा बस्ने साथीहरू जोसुकै होस्, मेयर, उपमेयर, प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, त्यस्तै आएर चाहिँ अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू र सम्पूर्ण जहाँसुकैको कार्यालय प्रमुखज्यूहरू जोसुकैले पनि त्यो कानुनलाई परिपालना गर्यो भने कानुन बनाएको अर्थ लाग्छ, परिपालना गरेन भने कानुन बनाएको अर्थ लाग्दैन। त्यस अर्थमा मैले भन्नुपर्दाखेरि जति पनि भ्रष्टाचार न्यूनीकरणको लागि कानुनहरू बनेको छ, त्यो भ्रष्टाचार न्यूनीकरणको लागि बनेका कानुनहरूलाई कार्यान्वयन गर्ने काम हामी सबैको हो, हामी सबैको समन्वय हो। खालि भूमिका मात्र फरक फरक हो। मेरो भूमिका मकहाँ परेको उजुरीलाई उचित ढङ्गबाट अनुसन्धान गरेर अभियोजन गर्नुपर्ने कि नपर्ने भनेर टुङ्ग्याउने हो मेरो भूमिका। त्यहाँभित्र पनि अप्ठ्याराहरू हुन सक्छन्, तर त्यसो भनेर यी अप्ठ्यारा छन् भनेर मैले कामै नगरी बस्न पाउँछु र? पाउँदिनँ। मैले काम गर्नुपर्छ, मैले त्यो अप्ठ्याराहरूलाई चिर्नुपर्छ। त्यसै गरी सम्पूर्ण निकायले त्यही रूपमा हेर्नुपर्छ। तर तपाईँ हामीले हेरेका छौँ कि छैनौँ भन्ने मात्र प्रश्न हो। हामीले अर्कोलाई भन्नलाई सजिलो छ, हामी एकदम सजिलोसँग अर्कोलाई आरोप लगाइदिन्छौँ।
अर्को इमान्दारलाई पनि हामी आरोप लगाइन्छौँ, भ्रष्टाचारी बनाइन्छौँ। त्यो हाम्रो तितो यथार्थता हो। तर त्यो तितो यथार्थभित्र हामीले सुशासन खोज्नु छ, हामीले समृद्धि खोज्नु छ भनेर हामीले भनिरहेको छौँ। त्यो सुशासन र समृद्धि खोज्दाखेरि त्यो बेलामा कानुनी प्रक्रियाबाट हामी अगाडि बढ्नुपर्ने कुराहरू, कानुनले जे जे प्रक्रिया निर्धारण गरेका छन् ती प्रक्रियालाई हामीले फलो गर्नुपर्ने कुराहरू, ती कुराहरू असाध्यै महत्त्वपूर्ण छन्।
करप्सन हाम्रो साझा इस्यु, यसका विरुद्ध हामीले साझा लडाइँ लड्नुपर्छ र यो साझा लडाइँ लड्नका लागि तपाईँ हामी सबै तयार भएनौँ भने हामी जुन स्तरको जीवन स्तर बिताउनु पर्ने हो त्यो स्तरको जीवन हाम्रो लागि टाढाको एकादेशको कथा हुन्छ। अहिले हामी अहिले देखिरहेछौँ नि, तपाईँ त्रिभुवन एयरपोर्टमा जानुभयो भने 2-3 वर्षको बच्चाले हात ताने र आफ्नो विदेश जाने बाउलाई पापा पापा बाबा बाबा भनेर समात्न खोजिरहेछ, बाउ रोएर विदेश जाँदैछ। त्यो बाउमध्ये कति बाउको त लास फर्केर आउँछ। कारण के त? हाम्रो डेभलपमेन्ट भएन देशमा, विकास राम्ररी भएन, उद्योग धन्दा खुलेन, देशमा रोजगारी भएन। त्यसैले हामीले देश छोड्नु परेको छ। देश छोड्ने पीडा आफैमा कति पीडादायक छ ल भन्नुहोस् त। अनि तपाईँ हामी हाम्रा दाजुभाइहरू विदेशमा हुने, हामी यहाँ करप्सन गरिरहने, अनि हामी दण्डित नभएर को हुने? त्यसैले करप्सन हाम्रो साझा इस्यु हो र यसका विरुद्ध हामी लड्नुपर्छ। तपाईँ लड्नुपर्छ भन्नुभन्दा म लड्नुपर्छ भन्नुहोस्। उजुरी दिनेको कारणले कारवाही हुँदैन भन्ने व्यवस्था ठिक छ, त्यो डेमोक्रेटिक नै हो, होइन भने चल्दैन। एकातिर हामी प्रत्येक व्यक्ति मौका खोजिरहेका छौँ भ्रष्टाचार गर्ने, अनि त्यसपछि उजुरी चाहिँ नामिदिने भन्न थाल्यो भने अहिले काम चल्छ त, यहाँ भ्रष्टाचार रोकिन्छ? पर्दै पर्दैन।
सबभन्दा पहिले यहाँहरूले आफ्नो आफ्नो तहमा, त्यो पालिका तहमा होस्, महानगरपालिका तहमा होस्, आफ्ना बेरुजी कस्ता छन्। बेरुजी दुई किसिमको हुन्छ। सबै बेरुजी हुने बित्तिकै भ्रष्टाचार भन्ने होइन भन्ने कतिले व्याख्या गर्छन्। असुली गर्ने भन्ने लिएको चिज त्यो भ्रष्टाचारको रूपमा हामी लिन्छौँ। कागजात पेश गर्ने भनेको चाहिँ त्यो मिलाउने हो, कागजात पेश गर्ने त्यो हुँदै गर्छ, गर्दै गर्छ। त्यस अर्थमा यहाँहरूले बेरुजीलाई सिरियसली लिनुहोस् भन्ने म अनुरोध गरेँ। यो अनुरोधको रूपमा लिनुभयो भने राम्रो, अथवा तपाईँले निर्देशनको रूपमा पनि लिन सक्नुहुन्छ। आफ्नो आफ्नो अड्डाभित्र, मैले अड्डा भनेको सबैलाई लागू भयो, त्यो नगरपालिका, प्रदेशको अनि सङ्घीय युनिटबाट आएको साथीहरू सबैले मेरो कार्यालयमा के कता कति बेरुजी छन्, त्यो असुली उपयोग गर्नुपर्ने के कतिका छन्, त्यो हेर्नुहोला यहाँले पहिलो कुरा।
यो सँगै हामीले विभिन्न स्थानीय तहमा पुगेर स्थानीय तहले गरेको सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका कामका विषयहरूलाई समेट्दै आएका छौँ। यसै क्रममा ललितपुर महानगरपालिकादेखि चन्द्रागिरी नगरपालिका, कोशीको कन्काई, गण्डकीको कावसती, लुम्बिनीको धुरकोट र सुदूरपश्चिमको आदर्श गाउँपालिकासम्म पुगेर हामीले कार्यक्रम तयार पार्दै आएका छौँ। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण साँच्चीकै एउटा निकाय अथवा व्यक्तिले सोचेर, चाहेर र काम गरेर मात्रै सम्भव छैन। जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संवैधानिक आयोगका रूपमा संवैधानिक जिम्मेवारी र दायित्वहरू निर्वाह गर्दै अगाडि बढ्ने क्रममा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विभिन्न काम र कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। अब यस्तै जो स्थानीय सरकार छ, स्थानीय सरकार आफै पनि त फेरि सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका कामहरू गर्नुपर्छ। त्यस्तै गरेर प्रदेश सरकार र सङ्घीय सरकारका जति पनि मन्त्रालय, निकाय र कार्यालयहरू छन्, ती कार्यालय, मन्त्रालय र निकायहरूले पनि आफ्नो कार्यालयभित्र हुने काम छिटो छरितो र पारदर्शी बनाउनु पर्ने, त्यस्तै गरेर विकास निर्माण गुणस्तरीय बनाउनु पर्ने, यस्ता जिम्मेवारी र दायित्व पनि त फेरि सम्बन्धित कार्यालय अथवा निकायको हुन्छ। त्यसैले तपाईँ हामी सबै जिम्मेवार र जवाफदेही हुन सक्यौँ र आफ्नो क्षेत्रबाट हुने काम, प्रवाह हुने सेवा छिटो छरितो, पारदर्शी र गुणस्तरीय बनाउन सक्यौँ भने साँच्चीकै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार।